नाठी। एको पिक्नु कन्ट्याक्टमा बात नगा गोलो लाए नु देम्मै नि मेरेम।
उताबाट ढिला हुँदो रहेछ त बाबा।
कताबाट हो र?
हिजो अनि म अगाडि आइपुगेँ।
म अनि धेरै बेर बसेँ नि त तल तिमीलाई कुरेर, सँगै सँगै हो क्या। तिम्रो त्यो फर्काएको बाइक तिम्रो रहेछ। ब्रेक प्याड फेर्नुपर्ने भएछ हौ, ब्रेकमा समस्या आयो। कति महिना भयो यार ब्रेक प्याड नफेरेको। यो चाहिँ हो गाइज नागेश्वरको मन्दिर हैन, यहाँको टप मन्दिर। बेलुकाखेर झिलिमिली हुन्छ, रमाइलो देख्छ। तपाईँको यात्रा सफल रहोस् भनेर गेटमा लेखिएको छ भने हामी अब लाग्दैछौँ तिनचुलीतर्फ। यो चाहिँ कुलमान सडक हो, कुलमान घिसिङले पिच गरेको हो यो हैन। दशौँ वर्षसम्म यो एकदम खाल्डोखुल्डी थियो, तर अहिले पनि यो एकदम क्लियर भएको छ। हिलाम्मे हुन्थ्यो, धुलाम्मे हुन्थ्यो र खाल्डोखुल्डी हुन्थ्यो भने मेरो स्कुटर पनि यसले धेरै बिगारिदिएको थियो। अहिले आनन्द छ यो बाटो हिँड्नलाई। यो चाहिँ हो कुलमान घिसिङको क्षेत्र नम्बर 3 र यही क्षेत्रबाट कुलमान घिसिङले चुनाव लड्ने प्रबल सम्भावना छ गाइज। कुलमान घिसिङको पार्टी हो उज्यालो नेपाल र चुनाव चिन्ह हो बत्तीको चिम। कुलमान घिसिङ एक कुशल व्यवस्थापक मात्र नभएर एक कुशल राजनीतिज्ञ हुन् भन्ने पनि प्रमाणित भएको छ, किनभने उनी मन्त्री भएको 3 महिना मात्र भयो र उनले धेरै राम्रो राम्रो कामहरू गरेको छ। उहाँले काठमाडौँका विभिन्न क्षेत्रहरूमा पिच गरेको छ भने खाल्डाखुल्डीहरू तत्काल टाल्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो, नेपाली जनताको लागि। हरेक व्यक्तिको व्यक्तिगत आफ्नो स्वार्थ हुन्छ, स्वार्थ मात्र भएर भएन, काम पनि गर्नु पर्यो। त्यसको उदाहरण चाहिँ म हाम्रो जिल्लावासी कुलमान घिसिङलाई दिन चाहन्छु। र अहिले हामी रामहिटी चोकमा आइपुगेको छौँ। रामहिटी चोकबाट अगाडि बढ्छौँ।
अहिले हामी माङ्कल एरियामा गुडिरहेको छौँ भने यो चाहिँ कुलमान घिसिङको घर हो, यहीँनिर छ ठ्याक्कै। अहिलेको भौतिक पूर्वाधार मन्त्री। अब यो सिधै गयो भने चाबेल निस्किन्छ। हामी चाबेल ननिस्किकन जान्छौँ। चाबेलमा अत्याधिक जाम हुन्छ, अफिस टाइम हो। सो हामी यहाँबाट राइट लिन्छौँ। त्यस पश्चात सरस्वती नगर निस्केर खोलाइ खोलाको बाटो अगाडि बढ्छौँ। ओके, र अहिले चाहिँ हामी सरस्वती नगर निस्केको छौँ।
महानगरलाई मेट्रोपोलिटन भन्छ होइन? अनि उपमहानगरपालिकालाई डिप्युटी होइन? डिप्युटी मेट्रोपोलिटन। अनि नगरपालिकालाई के हो?
त्यही नै भन्छ, त्यही नै भन्छ।
के चाहिँ? गाउँपालिकालाई म्युनिसिपालिटी होइन, नगरपालिकालाई चाहिँ के यहाँ नगरपालिका?
हेर न के भन्दो रहेछ। र अहिले चाहिँ हामी गोपीकृष्णको आकाशे पुल मुनिबाट छिर्दै लाग्दैछौँ सिंहदरबारतर्फ। यो हो धोबी खोला कोरिडोर, बहुत जाम छ गाइज।